बौद्ध परम्परा अनुसार दान विभिन्न प्रकारले गर्न सकिन्छ। दान दिँदा मन शुद्ध भई दिनुपर्दछ। भगवान बुद्धले दान दिँदा अवस्था हेरी दिनुपर्छ भन्नुभएको छ। जुनसुकै दान दिँदा पनि हुन्छ, तर त्याग भावनाले दिँदा राम्रो हुन्छ। भगवान बुद्ध अरहन्त भिक्षु, क्लेश नभएका भिक्षु भिक्षुणी र पञ्चशील पालना गरेका गृहस्थीहरूलाई दिएको दान साधारण व्यक्तिलाई दिइएको दानभन्दा महत्त्वपूर्ण हुने श्रद्धेय डाक्टर अनोजा गुरुमा बताउनुहुन्छ।
भगवान बुद्धले उपदेश दिए अनुसार दान दिने दाताहरू त जुन श्रद्धा हुन्छ, जुन व्यक्तिले मनपर्छ त्यहाँ दान दिने हो, तर ठाउँ हेर्नुपर्छ। भगवान बुद्धले दिएको दान, अरहन्त भिक्षुहरूले दिएको दान, अनि क्लेश नभएको भिक्षु भिक्षुणीहरूले दान दिएको दान, त्यति पनि होइन, क्लेशलाई हटाउनुको लागि मेहनत गरिराखेको भिक्षु भिक्षुणीलाई दिएको दान, त्यति मात्र होइन रे, पञ्चशील पालन भएको गृहस्थीहरूले पनि दिएको हो, त्यो पनि दान महत्त्वपूर्ण रे। तर फल त फरक भयो नि।
बौद्ध दर्शन अनुसार गृहस्थ त्याग गरी धर्म प्रचारमा जाँदा श्रद्धाले दिएको दानमा सन्तुष्टि हुनुपर्ने र नभए दानपात्रमा भिक्षाटन गर्न सक्ने संस्कार हुनुपर्दछ। यदि कसैले दान नगरेको खण्डमा पानी मात्र खाएर भए पनि बस्न सक्नुपर्दछ। यसैगरी भिक्षु सङ्घलाई अष्टपरिष्कार दान दिने पनि परम्परा रहेको छ, जसमा भिक्षुहरूलाई चाहिने चीवर, भित्री वस्त्र, पात्र, सियो, धागो, जाली, पत्ती र खाद्यान्न आदि पर्दछन्। बुद्ध धर्ममा यसरी दान गर्दा ठूलो पुण्य लाभ हुने विश्वास रहिआएको छ। आफ्नो क्षमता र वातावरण अनुसार दान दिँदा दान दिने व्यक्तिलाई पुण्य लाभ हुने बताइन्छ।
दान भनेको सबै दिनुहुन्छ दान, तर फरक छ, चेतना फरक छ, चेतना हुन्छ, अनि दान विभिन्न प्रकारको छ भनेर भगवान बुद्धले यथार्थ बुझाउँदाखेरि ओहो, भगवान बुद्ध त निस्वार्थी रहेछ, कसैले पक्षपाती गर्नु मेरै चेला चेलीहरूले माथि दिउँ भनेको छुइनँ भन्दाखेरि म पनि भगवान बुद्धकै शरणमा जान्छु भनेर त्यो गयो। त्यही कुरा मैले अहिले दानको विषय चाहे भिक्षुलाई दिउँ चाहे भिक्षुणीलाई दिउँ, त्यो नियम अनुसार, शील अनुसार, जग्गा अनुसार, वातावरण अनुसार त्यो हुन्छ। समाजसेवालाई अब समाजसेवा गर्ने थुप्रै छ नि, उहाँहरूको दिएको दान पनि पुण्य प्राप्त हुन्छ। हाम्रो चित्त शुद्ध गरेर दिँदा, नाम गरेर दिएको त आधा पनि हुँदैन।
बुद्ध धर्ममा भिक्षुहरू वर्षको एकपटक असार पूर्णिमादेखि कार्तिक पूर्णिमासम्म 3 महिना वर्षावास बस्ने गर्दछन्। त्यसका लागि उपासक उपासिकाहरूद्वारा भिक्षुहरूलाई वर्षावासका लागि अनुरोध गर्ने गरिन्छ। भिक्षुले अनुरोध स्वीकार गरेपछि उपासक उपासिकाहरूद्वारा भिक्षुको सम्पूर्ण आवश्यक वस्तुको व्यवस्था गर्ने चलन रहेको छ। वर्षावासको समयमा भिक्षुहरू एकै स्थानमा रहेर दैनिक पूजापाठ तथा धर्मदेशना गर्ने गरिन्छ। यो 3 महिनाको वर्षावास पूरा भएको अवसरमा वर्षावास बस्नुहुने भिक्षुलाई चीवर प्रदान गर्ने गरिन्छ, जसलाई कठिन चीवर दान भनिन्छ।